नमस्कार, गाउँबेसी अनलाइन टिभीमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि हामी नेपाली क्रिकेट सम्बन्धी अर्को एउटा नयाँ अपडेट लिएर आएका छौँ। सन्दीप लामिछानेको विश्वकपको यात्रा अब के होला? सन्दीप लामिछाने विश्वकप खेल्न अमेरिका जान्छन् कि जाँदैनन्, यो विषयमा तपाईहरूलाई जानकारी गराउनेछु। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिन अस्वीकार गरेको छ। विश्वकप खेल्न भिजा आवेदन दिएका सन्दीपलाई अमेरिकाले भिजा दिन अस्वीकार गरेको हो। सन्दीपले सामाजिक सञ्जाल मार्फत आफूलाई भिजा दिन अमेरिका दूतावासले अस्वीकार गरेको बताएका छन्। उनले भिजा नपाएपछि सम्पूर्ण शुभेच्छुकसँग माफी समेत मागेका छन्। टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपाली टिम अमेरिका पुगिसकेको छ। नेपाली टिमसँग जोडिन सन्दीप अमेरिकाको भिजा माग गरेका थिए, तर नेपाल स्थित अमेरिकी दूतावासले भिजा दिनलाई अस्वीकार गरेको छ। पछिल्लो समय सन्दीप बलात्कारको मुद्दामा कानुनी लडाईँ लडिरहेका थिए। उच्च अदालत पाटनले उनलाई बलात्कारको मुद्दामा सफाई दिएको थियो। अदालतबाट सफाई पाएपछि क्यानले उनीमाथिको निलम्बन फुकुवा गरेको थियो। राष्ट्रिय क्रिकेट टिमका सम्पूर्ण सदस्य रहेका सन्दीप नेपाली टिममा समावेश हुन अमेरिका जाने तयारीमा थिए। नेपाललाई विश्वकप छनौट गराउन महत्त्वपूर्ण भूमिका खेलेका सन्दीपको भिसा अस्वीकार भएसँगै उनी राष्ट्रिय टिमसँग सहभागी हुने विषय अन्यलमा परेको छ। अमेरिकामा क्रिकेटको विकासको लागि वकालत गर्दै आएका साथी बाल्टिमोर नामक नाफारहित सङ्गठनले क्रिकेटर सन्दीप लामिछानेको अमेरिकी भिजाका लागि एक अभियान सुरु गरेको छ। नेपाल स्थित अमेरिकी राजदूतावासले बुधबार लामिछानेलाई भिजा दिनबाट अस्वीकार गरेपछि साथी बाल्टिमोरले दबाब दिने अभियान सुरु गरेको हो। साथी बाल्टिमोरले यस अभियान मार्फत सन्दीपको भिजाका लागि दबाब दिन मेरील्यान्ड राज्यका सिनेटसँग सम्पर्क राख्ने प्रयास समेत गरिरहेको छ। सन्दीप लामिछानेलाई टी20 विश्वकपमा सहभागितालाई सक्षम पार्न अमेरिकाको भिजा प्रदान गर्न सम्बन्धित अधिकारीहरूलाई सम्मानपूर्वक आग्रह गर्दछौँ, साथी बाल्टिमोरले विज्ञप्तिमा लेखिएको छ। सन्दीप लामिछानेलाई टी20 विश्वकपमा सहभागी हुन नदिने विश्वकप क्रिकेट समुदायको अपमान हो, विज्ञप्तिमा थप उल्लेख गरिएको छ। सन्दीपलाई भिसा दिनु खेलकुद, निष्पक्ष खेल र विश्वव्यापी क्रिकेटको प्रवर्धनका लागि प्रवर्धनका मूल्यहरूसँग पङ्क्तिबद्ध हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसैले सन्दीप लामिछानेलाई अमेरिकाको भिजा दिन हामी अधिकारीहरूलाई सम्मानपूर्वक अनुरोध गर्दछौँ। बुधबार सन्दीप लामिछानेको अमेरिकी भिजा नेपाल स्थित अमेरिकी राजदूतावासले दिन अस्वीकार गरेको थियो। आफ्नो सामाजिक सञ्जाल मार्फत विश्वकप खेलमा जाने तयारीमा रहेका सन्दीपले अमेरिकी दूतावासद्वारा आफ्नो भिजा अस्वीकार भएको कुराको जानकारी गराएका थिए।